आदरणीय दर्शकहरू नमस्कार, अर्थ सरोकारमा स्वागत छ। म रेखा चन्द। आजको अङ्कमा हामी युनियन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णसँग कुराकानी गर्दैछौँ। आम जनताले बुझ्ने भाषामा किन बिमा गर्नुपर्छ?
बिमा भनेको एउटा कन्ट्र्याक्ट हो र बिमा मान्छेले किन गर्नुपर्छ, एउटा धेरै ठुलो के छ आर्थिक सुरक्षा हो, जसले गर्दा बिमा गर्नु पर्यो। त्यसपछि तपाईँको के हुन्छ, एउटा हायर एजुकेसन बच्चाहरूको लागि, त्यसको लागि बिमा गर्नु पर्यो, ताकि भोलिको दिनमा के हुन्छ, बच्चालाई पढ्नु पर्यो, धेरै ठुलो खर्च हुन्छ, त्यति बेला बिमा कम्पनीबाट आएको पैसाबाट बच्चालाई पढाउन मिल्छ। बच्चाको बिहेको लागि, छोराछोरीको बिहेको टाइममा पैसा जरुरी पर्छ, त्यति बेला पनि के हुन्छ तपाईँको बिमा कम्पनीबाट पैसा आउँछ, त्यसबाट गर्न सक्छ। अर्को के हुन्छ, बिचमा कुनै यस्ता आवश्यकताहरू हुन्छन्, जस्तै जमिन किन्यो, पैसा छैन, बिमाबाट पैसा आयो, घर बनाउन सक्यो वा अन्य कुनै कामहरू गर्न सक्छ। त्यसपछि तपाईँको के हुन्छ, बुढेसकालमा पनि के हुन्छ कि अब 58 वर्षमा मान्छे रिटायर्ड हुन्छ, त्यसपछि मान्छे के हुन्छ 80-90 वर्षमा बाँच्छन्। त्यो बिचमा के हुन्छ तपाईँको धेरै ठुलो एउटा के हुन्छ त्यो आर्थिक बोझ हुन्छ। त्यति बेला बिमा कम्पनीबाट आएको पैसाबाट त्यो चाहिँ बुढेसकाल राम्रोसँग चल्छ। त्यो एउटा। र यसमा दुईटी पार्ट छ, एउटा रिस्क पनि छ र इन्भेस्टमेन्ट पनि छ। रिस्कमा अघि नै भनिसक्यौँ कि एउटा आर्थिक सुरक्षाको हिसाबले बिमालाई धेरै ठुलो एउटा टुल्सको रूपमा लिन सकिन्छ। कुनै कथम कदाचित घरको मुख्य मान्छे अब कमाइरहेछ, बिमा गरेछ, भोलि कुनै प्रकारको केही भवितव्य भयो भने के हुन्छ तपाईँको बिमा कम्पनीबाट आएको पैसाबाट उसको घर परिवार चल्छ। त्यसैले गर्दा के हुन्छ, मान्छे हरेक व्यक्तिले चाहिँ बिमा गर्नुपर्छ।
युनियन लाइफ इन्सुरेन्सको पर्फर्मेन्स कस्तो छ, कम्पनी कस्तो भइरहेको छ?
अब हेर्नुहोस्, यसको पर्फर्मेन्स धेरै राम्रो छ। हामीले यो असोज 6 गते उद्घाटन गरेका थियौँ। असोज 4 गते गत साल 2074 सालमा 4 गते हामीले के बिमा समितिबाट त्यो अपरेटिङ लाइसेन्स पाएको थियौँ। त्यसपछि यो तपाईँको असोज त त्यसै गइगयो। त्यसपछि हामीले कार्तिकदेखि लगभग लगभग बिजनेस व्यापार सुरु गऱ्यौँ र असार मसान्त यानि 9 महिनामा हामीले 86 करोड 50 लाख प्रिमियम ल्यायो, जुन चाहिँ आफैमा धेरै राम्रो हो। र पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि हाम्रो अति नै राम्रो पर्फर्मेन्स छ र आगामी दिनमा पनि राम्रो हुन्छ भनेर विश्वास लिएका छौँ।
तपाईँहरूले खोलेको सानो समयमा नै बजारमा राम्रो उपस्थिति देखाउनु भएको छ भन्ने चर्चा छ, यसको रहस्य वा राज के हो?
अब यसको मेन के हो, हामी कहाँ एउटा के छ तपाईँको टिमवर्क छ र सबैजना इन्सुरेन्समा काम गरेका हाम्रा चाहिँ इम्प्लोइहरू छन्, स्टाफहरू छन् र हामीले पनि के हुन्छ एउटा यस्तो सिस्टम बनाइदिएको छु कि अटोमेटिक त्यो आफ्नो आफ्नो काम भइरहेका छन्। बजारमा पनि हामीले जुन हिसाबले एउटा तपाईँको के छ कि म्यान पावरको कमी थियो, त्यो युनियन लाइफमा चाहिँ म्यान पावरको कमी नभएर पनि के हुन्छ तपाईँको यति सर्ट पिरियडमा हामीले चाहिँ राम्रो बिमा व्यवसाय गर्यो। अब त्यो तपाईँ भन्नुहुन्छ म्यान पावरलाई जुन एउटा कमी थियो त्यसलाई कसरी तपाईँ फुलफिल गर्नुभयो। हामी के गर्यौँ कि नयाँ नयाँ स्टाफ, नयाँ नयाँ जसलाई इन्सुरेन्स थाहा छैन त्यस्ता पनि हामीले चाहिँ इम्प्लोयहरू राखेका छौँ र 1 महिना 15 दिन हामी तालिम दिएर उहाँहरूलाई चाहिँ बजारमा काम गर्न योग्य बनाइदिएको छौँ र त्यो हिसाबले उहाँहरू जानुहुन्छ र राम्रो बिमा गर्नुभएछ। र साथै हामीले के गरेका छ तपाईँको एउटा अभिकर्ताहरूलाई जुन हिसाबले हामीले तालिम दिनुपर्ने, हाम्रो फोकस नै तपाईँको के हुन्छ ट्रेनिङ। अब यसमा के हुन्छ तपाईँको कि अभिकर्तालाई टाइम टु टाइम ट्रेनिङ दिने। तपाईँ हेड अफिसमा हेर्नुभयो भने यहाँ डेली तालिम हुन्छ, डेली तपाईँको नयाँ अभिकर्ता, पुरानो अभिकर्ता तिनीहरूलाई बोलाएर हामीले के गर्छौँ डेली तालिम दिइरहेको छौँ। र एवं प्रकारले हेड अफिसमा मात्रै होइन, हामीले गाउँतिर, बजारतिर तपाईँको जहाँ जहाँ हाम्रा अहिले 75वटा हामीले शाखा खोलिसकेका छौँ, हरेक 75 ठाउँमा के छ तपाईँको 75 शाखामा हामीले त्यहाँ तालिम दिइरहेका हुन्छन् हाम्रा स्टाफहरूले, इम्प्लोयहरूले, ब्रान्च इन्चार्जहरूले। र त्यो तालिम, त्यो एउटा प्रशिक्षणको कारण र हाम्रो मेहनतको कारणले गर्दा र एउटा टिम वर्कको कारणले गर्दा हामी चाहिँ यति सर्ट पिरियडमा राम्रै बिजनेस व्यापार गर्न सफल भएका छौँ।
नेपालको बिमा क्षेत्रका समस्याहरू र कमजोरीहरू के के हुन् जस्तो लाग्छ?
अब हेर्नुहोस्, मलाई त यसमा कुनै समस्या र कमजोरीहरू छैन, समस्या केही छैन, किनकि बजार त अब पुरै खाली नै छ। अब यहाँ तपाईँको कति बिमा गरेको छ र 11% मान्छेले बिमा गरेको छ, अझै पछि तपाईँको 89% त बजार खाली नै छ। त्यसैले गर्दा अब कुनै समस्या लाइफ इन्सुरेन्सहरूलाई छैन, कुनै प्रकारको चुनौती, अब चुनौती पनि केही छैन। अब चुनौती के छ र, अब जहाँ पुरै मार्केट खाली छ त्यहाँ त अटोमेटिक मान्छेले बिमा पाउँछ र एकदम हरेक कम्पनीले स्वस्थ प्रतिस्पर्धाको हिसाबले बजारमा गइरहेछ र हरेक बिमा कम्पनीहरूले बिमा पाइरहेको छ र मेरो हिसाबमा कुनै समस्या र चुनौती चाहिँ बजारमा छैन।
नियमन संस्था अलि प्यासिभ भयो भन्ने आरोप छ। तपाईले यति लामो समयसम्म बिमा क्षेत्रमा काम गर्नुभएको छ, तपाईलाई कस्तो लाग्छ?
मलाई त अहिले बिमा समिति प्यासिभ भएको देखिरहेको छैन, अति नै एक्टिभ हो। उहाँहरूसँग त के छ, म त कुनै बेला सोद्धाखेरि बिमा समिति कहाँ जानुभयो, पोखरा तालिम। बिमा समितिका इम्प्लोयहरू कहाँ जानुभयो, कहिले धनगढी जानुभयो, कहिले बिर्तामोड जानुभयो, कहिले जनकपुर जानुभयो, कहिले हरेक ठाउँमा उहाँहरू बिमा कम्पनीले जति घुम्नुपर्ने हो त्योभन्दा कम बिमा समिति घुमिरहेको छैन। त्यसैले गर्दा अहिलेको स्थितिमा बिमा समिति प्यासिभ छ भनेर भन्न मिल्दैन। त्यसैको कारणले गर्दा आज बिमा समितिको पनि त धेरै ठुलो रोल हो। अहिले करिब करिब 40% गत साल वृद्धि भएको छ र यसपालि 40-50% वृद्धि हुन्छ। त्यो किन? एउटा बिमा कम्पनीहरू पनि एग्रेसिभ हिसाबले गइरहेछ र साथै बिमा समिति पनि तपाईँको एग्रेसिभ छ र बिमा समिति तपाईँको मलाई लाग्दैन कि प्यासिभ छ अहिलेको दिनमा।
नयाँ बिमा विधेयकमा तपाईको टिप्पणी के छ? विधेयकमा उठाइएका चिजहरू ठिक छन् कि उठाउनु पर्ने अरू कुरा पनि थिए?
अब हेर्नुहोस् है, अहिले सबै कुरा यसमा मतलब टिका टिप्पणी गर्नु मलाई उचित लागिरहेको छैन, किनकि अब त्यो बिमा पास भइसकेपछि आइसकेपछि भन्नलाई हुन्छ कि यो कमी छ र यो कमजोरी छ। किनकि अब त्यो संसदीय समितिमा जान्छ, त्यहाँ सुनवाई हुन्छ, त्यहाँ तपाईँका जे जति कुराहरू राख्नुपर्ने त्यो समितिमा राखिन्छ र मलाई लाग्छ कि त्यो समितिमा आइसकेपछि, संसदीय समितिमा आइसकेपछि त्यो विधेयक पनि राम्रै होला कि म चाहिँ आशा गरिरहेको छु।
अबको 5 वर्षमा युनियन लाइफ इन्सुरेन्स कति नम्बरमा पुग्छ र यसका लागि कस्तो तयारी गरिरहनु भएको छ?
अब हेर्नुहोस्, नम्बरको हिसाबले हामी चाहिँ तयारी गरेका छैन। हामीले बिजनेस व्यापार एकदम राम्रो हुनुपर्छ त्यो हिसाबले स्वाभाविक कुरो तयारी गरिरहेछौँ। अब आउने सालमा करिब करिब मलाई लाग्छ कि 100वटा जति हाम्रो ब्रान्च हुन्छ, 100भन्दा पनि टप्न सक्छ। त्यो हिसाबले हामी जान्छौँ। अझै जहाँ जहाँ मतलब तपाईँको के हुन्छ बिमाको पहुँच हुनुपर्ने त्यो ठाउँमा हामी जान्छौँ, त्यहाँ शाखा खोल्छौँ, अभिकर्ताहरूको उत्पादन गर्छौँ, अभिकर्ताहरूलाई तालिम दिन्छौँ। तर नम्बरमा मेरो फेरि ध्यान छैन कि 18वटा कम्पनीमा हामी कुन नम्बरमा जाने नजाने। तर मेरो ध्यान के छ, हरेक ठाउँमा गएर बिमाको जनचेतना, बिमाप्रति जागरुक मान्छेलाई बनाउने, तपाईँ बिमा गर्नुहोस्, यो चाहिँ हामी हरेक जिल्ला जिल्ला र गाउँ गाउँमा गएर भन्ने हो र भन्नुपर्छ जस्तो लागिरहेछ मलाई। तर मलाई कुन आफ्नो उपस्थिति कति नम्बरमा हुने हो र कहाँ हुने हो अहिले मलाई त त्यो सम्बन्धमा केही भन्नै मिल्दैन र नम्बरसँग मलाई कुनै सरोकार पनि छैन।
केही समय अगाडि केही बिमा कम्पनीहरूले वा एजेन्टहरूले बदमासी गरे, नक्कली पोलिसी पनि जारी गरे। त्यसका कारण जनतामा बिमा व्यवसाय भनेकै ठगी गर्ने भन्ने भ्रम पनि परेको छ। उनीहरूलाई के कसरी कन्भिन्स गर्नुहुन्छ?
अब हेर्नुहोस् है, यसमा तपाईँ जुन हिसाबले भन्नुभयो यो ठगी वा डुप्लिकेट पोलिसीका कुरा गर्नुभयो, यो अलिकति तपाईँको त्यो फरेन इम्प्लोइमेन्टको विदेशमा श्रमिकहरू जुन जान्छ नि बाहिर, तिनीहरूको त्यो एउटा चाहिँ के भन्छ एक्सप्याट बिमा गर्नुपर्छ, त्यो म्यादी बिमा। त्यसमा चाहिँ सुनिया छ अलिकति चाहिँ तपाईँको डुप्लिकेट पोलिसीहरू बनाएको छ। तर त्यो पोलिसी मेरो विचारमा अब हेर्नुहोस् यो यदाकदा हुने हो र त्यसमा गभर्मेन्टले वा सम्बन्धित निकायले त्यसलाई चाहिँ पनिसमेन्ट पनि गरेको छ। र कन्भेन्सनलतिर हेर्नुभयो भने कुनै कम्पनीमा यस्ता कामहरू हुँदैन, डुप्लिकेट पोलिसीहरू बन्दै बन्दैन कन्भेन्सनलतिर। तर त्यसमा पनि के हुन्छ तपाईँको सम्बन्धित निकायले यस्तो हिसाबले टाइट गरेको छ कि मलाई लाग्दैन कि अब आउने दिनमा चाहिँ कसैले डुप्लिकेट त्यतातिर पनि फरेन इम्प्लोइमेन्टतिर डुप्लिकेट पोलिसी बनाउला भनेर मलाई लाग्दैन।
युनियन लाइफ इन्सुरेन्सका केही पोलिसीहरूको बारेमा जानकारी या बताइदिनुहोस् न।
अब हेर्नुहोस्, हामी कहाँ करिब करिब 9वटा जति पोलिसी छन्, जसमा अरू बजारमा चलेका पुराना पोलिसीहरू पनि छन्। तर 3वटा पोलिसी हामी कहाँ, 3-4वटा पोलिसी धेरै नै राम्रो पोलिसी छ, जसमा एउटा चाहिँ money back whole life. Money back whole life अति नै राम्रो पोलिसी हो। जस्तै कसैले 10 वर्षको लागि यो पोलिसी लियो भने फोर्थ इयर कम्प्लिट हुने बित्तिकै सम एस्योर्ड, यानि यदि कसैले 10 लाखको बिमा गरेको छ भने 10 लाखको 30% यानि 3 लाख हामी फोर्थ इयर कम्प्लिट हुने बित्तिकै दिन्छौँ। फेरि तपाईँको एथ इयर कम्प्लिट हुने बित्तिकै 3 लाख दिन्छौँ र टेन्थ इयर कम्प्लिट हुने बित्तिकै बाँकी 4 लाख र 10 वर्षको बोनस दिन्छौँ। त्यसको ब्युटी अर्को के छ तपाईँको, यो सारा बोनस र सम एस्योर्ड दिइसकेपछि पनि होल लाइफ रिस्क कभर हुन्छ र 99 इयर्समा गएर फेरि हामी के गर्छौँ, बिमितलाई जसको बिमा छ उहाँलाई चाहिँ के गर्छौँ, फेरि सम एस्योर्ड, यानि 10 लाखको यदि बिमा छ भने 10 लाख फेरि हामी त्यो चाहिँ 99 इयर्स कम्प्लिट हुने बित्तिकै दिन्छौँ। र मेच्युरिटी पछि जस्तै 10 वर्षको बिमा छ भने 10 वर्षपछि मेच्युरिटी पछि र 99 इयर्स जब एज पुग्नुभन्दा पहिला बिचमा कुनै कारणवश डेथ भयो भने हामी चाहिँ उहाँको नोमिनीलाई फेरि सम एस्योर्ड दिन्छौँ। र अर्को चाहिँ यसको ब्युटी के छ, 70 वर्षसम्म एक्सिडेन्टल कभर छ। सपोज कसैले 10 लाखको बिमा गरेको छ र 70 वर्षसम्ममा एक्सिडेन्टको कारणले मृत्यु भयो भने 20 लाख रुपियाँ पाउँछ एक्सिडेन्टको कारणले गर्दा। र 70 वर्ष उपरान्त जुनसुकै कारणले डेथ भए पनि 10 लाखको बिमा छ भने 10 लाख नोमिनीले पाउँछ। र आफूलाई भगवानको कृपाले केही नहोस्, भएन भने 90 इयर्स कम्प्लिट हुने बित्तिकै फेरि सम एस्योर्ड, यानि 10 लाखको बिमा छ भने 10 लाख पाउँछ। एउटा धेरै राम्रो पोलिसी यो छ। र अर्को पोलिसी हामीसँग के छ तपाईँको सीमित भुक्तानी सावधिक जीवन बिमा। त्यो त एकदम अति राम्रो पोलिसी हो। तपाईँको के हुन्छ, एकदम सस्तो पोलिसी हो। 1 लाखको बिमा गर्दाखेरि 15 वर्षको पोलिसी छ भने 70-72 हजार तिर्नुपर्छ सुरुमा, पाउने बेलामा 1 लाख प्लस बोनस चाहिँ मेच्युरिटीमा पाउँछ। फेरि त्यो सँगै हामीले फेरि एउटा सीमित भुक्तानी सिङ्गल पोलिसीमा फेरि हामीले के गरिदिया छ, तपाईँको एउटा होल लाइफ गरिदिया छ। जस्तै मान्नुहोस् कि कसैले 1 लाखको बिमा गरेको छ, उहाँले 1 लाख रुपियाँ सुरुमा तिर्दिनु पर्यो वा एज अनुसार हुन्छ, अलिकति बढ्न पनि सक्छ घट्न पनि सक्छ प्रिमियम। अनि मेच्युरिटीमा गएर 1 लाख प्लस बोनस दिन्छौँ, फेरि होल लाइफ रिस्क कभर हुन्छ। 99 इयर्समा फेरि हामीले 1 लाख दिने उहाँलाई। यदि 1 करोडको बिमा छ भने मेच्युरिटीमा 1 करोड प्लस बोनस पाउँछ र आफ्टर मेच्युरिटी 99 इयर्स कम्प्लिट हुने बेलामा फेरि 1 करोड दिन्छौँ। त्योभन्दा पहिला यदि उहाँको मेच्युरिटी पछि र 99 इयर्सभन्दा पहिला डेथ भयो भने 1 करोड त्यो र 75 लाखको एक्सिडेन्टल बिमा छ, 1 करोड 75 लाख दिन्छौँ। यस्तो पोलिसी एउटा छन्। त्यो सेकेन्ड, थर्ड अनि फोर्थमा एउटा प्रोडक्ट हामीले कस्ता ल्याएका छौँ, जस्तै तपाईँको इयरली वार्षिक मनी ब्याक हो, इयरली मनी ब्याक पोलिसी हो। जस्तै कसैले तपाईँको बिमा 1 लाखको गरेको छ, हामी प्रत्येक वर्ष 5,000 5,000 तपाईँको फिर्ता गर्छौँ, यानि 7,500 8,000 उहाँले प्रिमियम तिर्नु भएको छ। 7,500 प्रिमियम तिरेर यसपालि तिर्नुभयो, अर्को साल हामी 5,000 फिर्ता दिन्छौँ, यानि उहाँले फेरि 1 लाखको बिमा छ भने 2,500 तिर्दा पुग्यो। किनकि त्यही तपाईँले पाएको पैसा फेरि त्यसैमा घटाएर वा त्यति बेला त्यो पैसा र आफ्नो 2,500 यानि 7,500 तिर्नुहोस्। फेरि नेक्स्ट इयर उहाँलाई 5,000 फिर्ता दिन्छौँ, उहाँले 7,500 त तिर्नुहुन्छ तर 5,000 हामी फिर्ता दिन्छौँ। अब त्यो पैसा मिलायो भने त 2,500, यानि पर इयर हामी चाहिँ 5% यानि फिर्ता गर्छौँ। 1 करोडको छ भने 5 लाख, 1 लाखको छ भने 5,000, यसरी हामी रिफन्ड गर्छौँ, प्रत्येक इयर रिफन्ड गर्छौँ। र एकदम त्यो रिफन्ड गरिसकेपछि आफ्नो गोजीबाट एकदम कम प्रिमियम त्यसमा जोडेर तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ मतलब चारवटा प्रोडक्ट हामीले एकदम बडा युनिक प्रोडक्ट ल्याएका छौँ र अन्य प्रोडक्टहरू अरू अरू कम्पनीमा चलेको प्रोडक्टहरू ल्याएका नै छौँ। अब त्यस कारणले गर्दा अब हामी गत साल मनी ब्याक होल लाइफ पोलिसी धेरै बेच्यौँ। किन धेरै बेच्यौँ कि अब हरेकलाई के हुन्छ हो, यस्तो पनि पोलिसी हुन्छ कि मेच्युरिटीभन्दा पहिला र मेच्युरिटीसम्म सम्पूर्ण बिमाङ्क पाउने, बोनस पनि पाउने मेच्युरिटीमा, त्यसपछि फेरि होल लाइफ जिन्दगीभरि बिमा भइरहन्छ। फेरि जुन बेला आफ्नो डेथ हुन्छ त्यति बेला फेरि नोमिनीले त्यति सम एस्योर्ड पाउने हो, भएन भने 90 इयर्स 99 इयर्समा फेरि आफू पाउने हो। त्यो हामीले खुब यो प्रोडक्ट बेचेका थियौँ र अति नै राम्रो प्रोडक्टहरू छन्।
युनियन लाइफमै बिमा किन गर्नुपर्छ?
अब हेर्नुहोस् है, धेरै कुराहरू छन्। हामी के गरेका छौँ, सबभन्दा पहिला प्रोडक्टहरू राम्रो ल्याएका छौँ। त्यसपछि हाम्रो सर्भिस धेरै फास्ट हो। हामीले चाहिँ तपाईँको त्यो पोलिसी होल्डरको पोलिसी जस्ट तुरन्त then and there दिन्छौँ। त्यसपछि तपाईँको के हुन्छ, क्लेमको पार्टमा त म आफै यति एलर्ट हुन्छु कि म चाहन्छु कि 10 मिनटमा 20 मिनटमा आधी घन्टाभित्र त्यो क्लेम दिइहालौँ। र हामीले जहाँ हामी कहाँ परेको छ क्लेमहरू पनि परेको छ र क्लेम हामी एकदम 1 घन्टाभित्र, मेरो चाहिँ इन्टेन्सन के हुन्छ, क्लेम कुनै क्लेम परेको छ र मान्छे आएछ भने सेम डे आधी घन्टाभित्र तपाईँहरू क्लेम दिनुहोस् भनेर मैले क्लेम डिपार्टमेन्टलाई भनेको छु र उहाँहरू क्लेम डिपार्टमेन्ट त्यही हिसाबले गर्नुभएको छ। क्लेम एउटा सर्भिसको पार्ट हो, यो चाहिँ ग्राहकको हितमा भयो। त्यसपछि हामी अभिकर्ताको हितमा पनि हामीले अभिकर्तालाई कमिसन दिनु पर्यो, इन्सेन्टिभ दिनु पर्यो, ट्रेनिङ दिनु पर्यो। यी सब के छ हाम्रो एकदम मतलब नयाँ खालका छन्।
ट्रेनिङमा पनि यस्तो टाइपको ट्रेनिङ दिइरहेछ हामी, हाम्रो टिमले वा हामी आफै ट्रेनिङ दिइरहेछौँ, यस्तो ट्रेनिङ दिइरहेछौँ कि उहाँहरूलाई लाग्छ कि हो लाइफ इन्सुरेन्सको यस्तो पो ट्रेनिङ युनियन लाइफमा भइरहेछ। जसले गर्दा के हुन्छ, अभिकर्ताहरू एकदम एक्साइटेड हुन्छ कि बिमा गरौँ, बिमा गरौँ, बिमा गरौँ र प्रोफेसनल अभिकर्ता बनौँ। विगतका दिनमा हामीले के देखेका थियौँ कि जागिर पनि गरेका छ, अभिकर्ता पनि छ, तर हामी कहाँ म्याक्सिमम् अभिकर्ताहरू जागिर छोडेर वा जागिर नगर्ने प्रोफेसनल अभिकर्ताहरूको सङ्ख्या बढी छन्, जसले गर्दा यो बिमा व्यवसाय भइरहेको छ। र उहाँहरू पनि ट्रेनिङले गर्दा बिमा युनियन लाइफमा यो प्रकारको ट्रेनिङ हुन्छ, जसले गर्दा हामी युनियन लाइफमै बिमा गर्न जानुपर्छ। अभिकर्ताहरू पनि धेरै चाहिँ एक्टिभ भइसकेका छ र सोचिरहेका छन् र हाम्रो प्रोडक्टको कारणले गर्दा, हाम्रो सर्भिसको कारणले गर्दा युनियन लाइफमा बिमा गर्नुपर्छ भनेर म भन्छु।
बिमा क्षेत्रमा लागिसकेपछि यसै क्षेत्रमा सबैभन्दा धेरै खुसी भएको दिन हामीलाई सेयर गरिदिनु।
अब होइन, मलाई त यहाँ जोइन गरेदेखि नै म खुसी छु।
सबैभन्दा खुसी
अब यसमा मैले के सबैभन्दा बढी भन्ने, म त सधैँ खुसी रहन्छु। मेरो त साउन 1 गतेदेखि मैले जोइन गरेँ, अहिलेसम्म खुसी छु र मलाई त लाग्छ कि मेरो हरेक सेकेन्ड सेकेन्ड खुसीका साथ यो युनियन लाइफ इन्सुरेन्समा बितिरहेका छन्।
बिमा क्षेत्रमा काम गर्दै गर्दा कुनै समय एक दिन दिक्क लागेको वा दुखी भएको दिन पनि भनिदिनुहोस् न।
अब छैन, मेरो दुखी भएको दिन छैन, किनकि म चाहिँ के हुन्छ एउटा बच्चैदेखि स्ट्रगल गर्ने मान्छे हो। म एसएलसी परीक्षा दिइसकेर नोकरी गरे मान्छे हो। नोकरी गर्ने बिचमा
सुरुमै बिमा क्षेत्रमै गर्नुभयो कि?
म चाहिँ पहिला त्यो तपाईँको सिँचाइमा थिएँ, त्यसपछि मैले धेरै दिनसम्म टिचिङ गरेँ, त्यसपछि म चाहिँ इन्सुरेन्स फिल्डमा लागेँ, बुझ्नुभयो। र मेरो स्ट्रगल लाइफ पनि हो, त्यसैले गर्दा मलाई त्यस्तो दिन आएको छैन, बुझ्नुभयो। र आए पनि मलाई केही फरकै परिरहेको छैन, न खुसीसँग न दुःखीसँग, किनकि अब जसले स्ट्रगल गरेको छ उसलाई के दुःखसँग डर हुन्छ, बुझ्नु भएन। र मलाई न त्यति खुसी हुन्छ र म त्यति दुःखी हुँदैन, म हमेसा खुसी हुन्छु। दुःखी भए पनि मलाई सबैले भन्छ, म त राति तपाईँको जस्तो चुकी टेन्सन भए पनि म राति आरामले सुत्छु। मेरो घरमा पनि भन्छ तपाईँलाई कुनै टेन्सन हुँदैन हो, अब टेन्सन लिएर के हुन्छ, त्यसैले गर्दा मलाई केही टेन्सनै छैन।
तपाईँ बिमा क्षेत्रमा यति सफल हुनुहुन्छ, तपाईँको बिमा क्षेत्रमा गुरु को हो र यो सफलताको श्रेय कसलाई दिनुहुन्छ?
अब हेर्नुहोस् है, म जहाँ जहाँ काम गरेको छु त्यो सबैलाई चाहिँ म क्रेडिट दिन्छु। म सुरु सुरुमा एनएलजिआईमा काम गरेँ। अब एनएलजिआईमा मेरो सिनियरहरू थियो, उहाँलाई म क्रेडिट दिन्छु। त्यसपछि म युनाइटेडमा आएँ, युनाइटेडमा मेरो सिनियर्सहरूलाई क्रेडिट दिन्छु। एलआइसीमा म आफ्नो सिनियर्सलाई क्रेडिट दिन्छु। र लाइफ इन्सुरेन्समा खास गरेर म चाहिँ एलआइसीमा कमलजी शाह हुनुहुन्थ्यो, त्यो उहाँबाट म बढी प्रभावित थिएँ र प्रभावित भएँ र उहाँबाट खास गरेर लाइफ इन्सुरेन्समा मैले धेरै सिक्ने मौका पाएँ। त्यसैले गर्दा म सबैलाई गुरु माने पनि उहाँलाई अलिकति बढी चाहिँ श्रेय दिन चाहन्छु। त्यसपछि अन्य कम्पनीमा पनि मैले सिकेँ, सबैलाई म चाहिँ श्रेय दिन चाहन्छु।
अर्थ सरोकार हेरेर बस्ने सबै दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म भन्छु कि अर्थ सरोकार हेर्ने सबै दर्शकलाई अब यो हामीले जुन तपाईँहरूले एउटा इन्टरभ्यू लिनुभयो, त्यसबाट उहाँहरूले फाइदा उठाउनु पर्यो, उहाँहरूले सुन्नु पर्यो र सुनिसकेपछि बिमाको बारेमा अन्यलाई पनि बिमाको बारेमा भन्नु पर्यो। र यसै क्रममा म चाहिँ फेरि पुनः अर्थ सरोकारलाई धेरै धेरै धन्यवाद दिन्छु कि मेरो कुरा तपाईँहरूले राख्नुभयो र सुन्नेहरूलाई तपाईँ एउटा जुन छ नि यसमा इन्ट्रेस्ट हुनेलाई तपाईँ सुनाउने एउटा जुन वातावरण भयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, कार्यक्रम अर्थ सरोकार आजका लागि यति नै। कार्यक्रमका सम्पूर्ण टिमसहित म रेखा चन्द पनि बिदा माग्छु। नमस्कार।
गुन्जिरहन्छ यो अर्थ सरोकार, बोलिरहन्छ यो अर्थ सरोकार, लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार, तपाईँ हाम्रो आफ्नै संसार अर्थ सरोकार।